साथीहरू, आज हामी यो दिनको सुरुवात सँगसँगै आज हामी घुम्न जाँदैछौँ दुबई मल। हामी हेर्नुहोस् यो कारमा होइन कि यसमा जाँदैछौँ। अब हामी घुम्नको लागि दुबई मल र बुर्ज खलिफा जान लागेको र हाम्रो ड्राइभर दाइले हात हल्लाउँदै हुनुहुन्छ हेर्नुहोस्, र अर्का दाइ पनि हुनुहुन्छ। साथी, अब हामी घुम्नको लागि बुर्ज खलिफा जान लागेको। म चाहिँ कारमा बसेर साथीहरू भिडियो बनाउँदै भ्लग बनाउँदै आजको रमाइलो दृश्य चाहिँ हजुरहरूलाई देखाउने छु। र हाम्रो साथमा हुनुहुन्छ चारजना, मसँग चारजना। अब हामी चाहिँ हिँडिसक्न लागेको साथीहरू। अब हेर्दै जानुहोस् लास्टसम्म के के हुन्छ, कतिको रमाइलो हुन्छ। र कार पनि एकदम राम्रो छ र बाहिरको माहौल पनि हेर्नुहोस्, एकदम सही घाम लागेको छ। आज दुबई घुम्ने हो, रमाइलो गर्ने हो। अब हामी साथीहरू निस्किसकेको है, बाहिर एकदम रमाइलो मौसम छ। साथै गाडी पनि हेर्नुहोस् सरर हिँड्दैछ र बाहिरको माहौल सँगसँगै आजको दिन हाम्रो एकदम राम्रो बित्नेछ आशा गर्छौँ। र हेर्दै जानु होला अन्तिमसम्म कस्तो हुनेछ हाम्रो दिन।
फाइनली गाइज हामी आइसकेका छौँ दुबई मल। हामी हेर्न सक्नुहुन्छ तपाईँहरू दुबई मल आइसकेका छौँ। अनि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् हामीले बाटो नजानेर चाहिँ सोध्दैछौँ पहिला। हामीले बाटो यतापट्टि दाइले भन्नुहुन्छ, हेर्नुहोस् यताबाट भित्र छिर्ने भनेपछि हामी यो बोर्डरको छ भन्दा यसो लाइक गरिदिनु न भनेको। अनि त्यसपछि म चारैतिर देखाउँदैछु, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी जाने तर्खरमा अब बाटो सोधेपछि चाहिँ अब हामी हिँड्न लागेको। म चाहिँ एकदम एक्साइटेड छु है जानको लागि चाहिँ। अब हाई भन्दै म पनि जान्छु दुबई मलभित्र। मलभित्र छिरेपछि त ओ भाइ हेर्नुहोस् त बाहिर अब छिर्नै लागेको है। एउटा दाइ चाहिँ यो ढोका चाहिँ आफै घुम्ने रहेछ। अनि म चाहिँ के खालको ढोका भन्दै हो। अब चाहिँ हामी दुबई मल छिर्ने बित्तिकै हेर्नुहोस् मेरो एक्साइटेड हो कि एक्साइटेड हो अब के भन्छ त्यो चाहिँ बहुत छ मेरो। अनि माथि देखाउनु न दाइ भनेको चाहिँ माथि चाहिँ यसो बवाल हेर्ने, माथिपट्टि देखाउँछु मैले तपाईँलाई माथि कस्तो छ भन्नुहुन्छ भने ओहो बहुत बवाल छ। अब अरू हेर्दै जानुहोस् न यहाँ कस्तो छ है, एकदम खतरनाक खतरनाक भ्यू छ। अरू चाहिँ म तपाईँलाई देखाउँदै गर्छु, आरामसँग हेर्दै जानु होला कस्तो छ वरिपरि हेर्नुहोस्, मान्छेको भिडभाड यताउति। म त हराउँछु जस्तो लागिरहेको थियो साथीहरू, म हराएँ भने चाहिँ खोज्न आउनु होला है अवश्य पनि दुबई मलमा है। यताउति हेर्नुहोस् बब्बाल छ नि त होइन, अरू हेर्दै। अनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ खतरा खतरा टाइपका मछली या माछाहरू छन् है साथीहरू। अनि माथि हेर्नु टिभी कत्रो हो कि साथीहरू, म त एकदम के एक्साइटेड। हेर्नुहोस् न साथीहरू, म त आफ्नो फोटो पनि देखाउने भनेर हेर्नुहोस् टिभी त त्यत्रो छ है, स्क्रिन हेर्नुहोस्। अनि माछाहरू हेर्नुहोस्, ओहो यहाँ त सार्क हो माछा, अक्टोपस के के हो के के छ। अनि यतापट्टि हेर्नु सब छ, त दाइ हुनुहुन्छ एउटा बडीगार्ड दाइ। अनि टिभीमा हेर्नु न दुबई मल लेखेको छ, कस्तो दामी छ क्या साथीहरू। अनि माछा हेर्नु न, हेर्नु यो के यत्रो पखेटासितको माछा, म अचम्म परेको। अनि माछाभित्र त मान्छे पनि छ नि त साथीहरू, मान्छेको पनि भिड त्यस्तै छ साथीहरू। माथिको टिभीमा दुबई मल लेखेर चरा उडेको देख्दा अचम्म परिदिरहेको साथीहरू म फेरि। अझ त्यहाँ हेर्न कति बाँकी नै छ साथीहरू, हेर्दै जानु न कस्तो कस्तो ए तपाईँले नदेखेको चिज छ। अनि म चाहिँ साइड लागेको हेर्नु यहाँ मृग के मृग रहेछ भनेर म पनि आफ्नो फोटो खिच्दै आएको। अनि पानीसितको माछा मलाई साथीहरू साँच्ची भन्ने भने चाहिँ पानी मुनि जान मन लाग्छ है। अनि यहाँ चाहिँ एउटा दामी घडी देखाउँदै म पनि हिँडेको है, घडीमा पानी माछा हेर्न सिधा तल तल झरेको देखिन्छ। अनि त्यसपछि हामी अघि बढ्दै गर्दै गऱ्यौँ साथीहरू, अघितिर पनि त हेर्नु पऱ्यो नि। अनि म यहाँ चाहिँ लिफ्ट जस्तो कि यो सिँढी इलेक्ट्रोनिक सिँढी रहेछ, त्यहाँ चढेर हाँस्दै दाइ खिचिदिनुहोस् न भनेर दाइलाई खिचिदिन पठाएँ। अनि त्यहाँबाट नि हामी अन्त लाग्यो। अनि माथिल्लो फ्लोरमा आएको त हेर्नु साथीहरू मान्छेहरू त खतरा देखिन्छन् है। अनि यहाँ कपडा पसल जस्तो रहेछ एउटा, कपडा पसलमा पनि मजाले के गर्नु पैसा छैन हेर्ने त हिँड्ने हो। अनि पनि सरासर हिँड्दै थियौँ हामी चाहिँ। अनि हेर्दै जानु है साथीहरू, उहाँ सानो टिभी चलेको पनि देखाइदिइरहेको छु मैले। अनि यहाँ हामीले बाटो बिर्स्यौँ हेर्नु साथीहरू, बाटो बिर्सेपछि यहाँ सर्च गरेर हेर्न मिल्ने रहेछ क्या। अनि सर्च गरेर हेर्दै थियौँ। अनि त्यसपछि चाहिँ आप्पा हाँसी यतापट्टि त्यो मिसिनले यतापट्टि भन्दै देखाइदिन्छ, हेर्नुहोस्। अनि त्यतै यो अनि माथि त हेर्नु साथीहरू सर्पको काँचुली जस्तो होइन। अनि म पनि आफ्नो फोटो पनि देखाउँछु, कति अरूको मात्रै देखाउने भन्दै त्यो सर्पको काँचुलीसित जस्तो माथि छत हेर्नु खतरा छ। अनि म हिँडेँ साथीहरू। त्यसपछि हेर्नु यस्तो उहाँ पनि इलेक्ट्रोनिक सिँढी रहेछ भन्दा म फेरि चढ्न पाउँछु कि भनेर फेरि त्यहीँ हिँड्न लागेको छु है साथीहरू। अनि चाहिँ हामी चाहिँ यहाँ चाहिँ पानी छ भन्दै थिएँ होइन। अनि म पनि ल हेर्नु साथीहरू कसरी हिँडिदिरहेको है इलेक्ट्रोनिक सिँढी यहाँ दाइ खिचिदिनुहोस् न टिकटक बनाउनुला भन्दै ल हेर्नु। अनि झरना चाहिँ गएको साथीहरू, यस्तो झरना जस्तो कि नेपालको जस्तै। अनि फेरि इलेक्ट्रोनिक सिँढीबाट झर्दै गरेको खिचिदिनु न भन्दै अनि झर्दै गरेको चाहिँ खिच्न लगाइदिएको हेर्नु साथीहरू। आएँ अनि तल यताउति हेर्छु यताउति हेर्छु कसैले केही देखेछ कि भन्दै लजाउँदै होइन साथीहरू, लाज चाहिँ खतरा लाग्छ कि मलाई हेर्नु न एकदम। ल हाई गर्छु नेताले जस्तो। अनि के गर्ने त अरू केही गर्न सकिनँ, यहीँ भिडियो बनाउने हाई गर्ने हाँस्दै हिँड्ने हेर्न।
अनि फेरि म त्यहाँबाट झरेपछि फेरि लोड्छु कि भनेर फेरि सरासर हिँडिरहेको क्या हेर्नु। अनि हाई गर्दै लाइकको चिन्ह अनि फोन दिनुहोस् भनेर छोपेँ। अनि फेरि आफ्नो फोटो खिच्दै भिडियो खिच्दै हिँडिदिइरहेको छु साथीहरू म। यस्तै छ पारा हेर्नु। अनि हामी चाहिँ यता पानीको हेर्दैछौँ, अब हेर्दै गर्नुहोस् है पानी साथीहरू। अनि यहाँ हेर्नुहोस् न साथीहरू होइन, खतराकै है। यहाँ बच्चा बच्चीहरू पुरा स्केटिङ हो कि के खेल्दै थिएन। मलाई नि खेल्न मन लाग्यो, के गर्नु नि चाहिँ पैसा थिएन केही थिएन। अनि यत्तिकै हिँडिदिरहेको हेर्नु न। अनि बच्चाहरूले कि मलाई त अझै यस्तो के भनौँ है, बच्चाहरू दामी खेलिदिरहेको थियो कि होइन। अनि आफ्नो भिडियो बनाउँदै हिँडिरहेको छ हेर्नु। अनि यस्तो चिल्लो छ यहाँ बाटो हेर्नु। अनि बच्चाहरूसँग जान मन लाग्यो हेर्नु। ऊ हाम्रो भित्र त्यहाँ के चलिरहेको थियो। अनि एक्कासी हिँड्दा हिँड्दै त बाघ जस्तो यार बाटो यहाँ फलामको बाघ हेर्नु न, चितुवा कि बाघ हो, म त ठम्माउनै गाह्रो भयो। अनि नजिकै गएर हेर्छु जुम गरेर भनेको दुइटा मान्छे आयो बिचमा, फेरि रिस उठ्यो होइन। अनि फेरि अलि नजिक गएर हेर्छु भनेको हेर्नु न, जाँदा जाँदै जुरासिक के डाइनोसरको कङ्काल हड्डी हेर्नु न, ओमा गुटुरु ल भन्न जस्तो है हड्डी भयो। अनि फाइनली गाइजहरू, अनि एउटा चाहिँ सरप्राइज छ है तपाईँहरूको लागि, सुन्नुहोस् न है। यो हड्डी पछि चाहिँ म यस्तै बाटो हिँडिरहेको थिएँ हिँडिरहेको थिएँ होइन, यत्तिकै हड्डीहरू हेर्दै अनि आफ्नो भिडियो गर्दा गर्दै हिँडिरहेको थिएँ। अनि तपाईँलाई भन्छु है 2 मिनट रोक्नु, थाहा पाइहाल्नुहुन्छ क्या। अनि बाटो हेर्नु न, यत्तिकै हिँडिरहेको थिएँ। अनि बाटो हेर्नु न, गुरुबाससँग भेट भयो है। गुरुबाससँग भेट भएपछि फोटोसोटो हानेर यता टिभीको सुनामी सिमाको तोमा सुनामी आज हेर्नु न, स्क्रिन कति ठुलो छ यो, ओमा गुटुरु ल भन्दा पनि ठुलो पानी सुनामीले बगाउला जस्तो देखिन्छ नि होइन साथीहरू, हेर्नु न। अनि त्यसपछि हेरेर गुरेर अब के भनौँ साथीहरू। अनि यहाँ अझै एउटा कुरा हेर्नु न, यहाँ हरिण जस्तो कि हेर्नु न पछाडि ओमा यस्तो दामी देखिएको थियो कि त्यो टिभी हो है साथी, यो जङ्गल जस्तो पुरा टिभी। यहाँ के के आउँछ आउँछ यहाँ मान्छेहरू फोटो। अनि म पनि के लौ त नि भन्दै आफ्नै सेल्फी हानेर भिडियो गराइरहेको थिएँ। अनि साथीहरू के भनौँ, हवाईजहाज जस्तो देखेँ होइन। एकैछिनपछि भिडियो खेल्छु हवाईजहाज सिम जान्छु भनेर हवाईजहाज सिम जान्छु भन्दा त आधी कप्टर मात्र रहेछ अगाडिको। अनि आधी कप्टर मात्र ल हेर्नु साथीहरू, यस्तो झुक्काइदिइरहेको क्या होइन। अनि अगाडि गएर फेरि माछा हेर्न पऱ्यो भनेर माछा हेर्न गएको साथीहरू। माछा सँगसँगै यहाँ मान्छेहरू पनि छन् साथीहरू, देखाउँछ है राख्नु। यहाँ मान्छेहरू हेर्नु, यो मान्छेहरू पनि यहाँ पुरा पौडी खेले जस्तो क्या होइन। यो साँच्चीको त होइन जस्तो लाग्यो मलाई, साँच्चीको मान्छे त होइन यिनीहरू, यत्तिकै यो भिएफएक्सले गराइदियो जस्तो लाग्यो क्या होइन। त्यसपछि साथीहरू हामी चाहिँ बाहिर निस्किन लागेको हो। कति यहाँ भित्र बस्नु, अब बुर्ज खलिफा जाने भन्दै बाहिर निस्केको साथीहरू। बाहिर हेर्नुहोस्, यस्तो भिड देखेर म अचम्म परेँ नि होइन, भिडै भिड हेर्नु, यत्रो बिल्डिङ बाहिर आएपछि त हावा पनि सत्त तातो हावा, अनि बिल्डिङ यत्रो। अनि मैले बुर्ज खलिफा कतापट्टि छ भन्दै यसो भिडै गर्छु भन्दा त हेर्नु साथीहरू, बुर्ज खलिफा त आफ्नै अगाडि यत्रो ठुलो रहेछ टावर। बाहिर टाढा टाढा देख्दा यस्तो सानो जस्तो पनि देखिन्थ्यो, ठुलै देखिन्थ्यो टाढा पनि देखिन, तर नजिकबाट हेर्दा त हेर्नु ठाडो मन्टोर पुरै ठाडो गराएर हेर्नुपर्ने, अचम्म लाग्यो साथीहरू। त्यसपछि हराउँछु कि म भनेर यहाँ चिनेका दाइहरू हुनुहुन्छ, चिनेका दाइहरूको अगाडि पछि पछि लाग्दै हिँडेँ आफ्नो फोटो खिच्दै। अनि म पनि त खिच्न पर्यो नि भन्दै बुर्ज खलिफासँग सेल्फी हानिदिएको त अगाडि एउटा केटी आइदिरहेको के। अनि हेर्नु न बुर्ज खलिफा कति अग्लो छ ओहो। अनि म पनि अलिक पर गएपछि अलि राम्रोसँग देखिन्छ कि भनेर हिँड्दिरहेको छु। अनि यो ल हेर्नु साथीहरू, बुर्ज खलिफा कस्तो छ होइन। यो चाहिँ वर्ल्डको सबैभन्दा अग्लो टावर चाहिँ हो है। तपाईँलाई थाहा छ कि थाहा छैन, सायद थाहा छ होला, हेर्न सक्नुहुन्छ। यो दुबईमा छ। अनि हेर्नुहोस्, म पनि अलि माथि जान्छु भनेको दाइ चाहिँ अगाडि आइरहन्छन् कि खालि। ल हेर्नु कति दामी छ नि होइन साथीहरू, हेर्नुहोस् हेर्नुहोस्। र सबैजना यस्तो फोटो खिच्नलाई भिड थियो होइन। अनि फोटो खिच्न जाने यहाँ एउटा यस्तो खतरा म्याजिक जस्तो कि होइन, त्यो ऊ हुन्छ कि यसमा पानी एउटा फवराहरू निस्किन्छ कि, हेर्दै जानुहोस्। म त्यो पनि देखाउँछु तपाईँहरूलाई होइन। म पनि त्यसैको वेट गर्दैछु। यहाँ हेर्नु लाइन अब कहाँ छिरौँ भन्ने भइरहेको छ साथीहरू। ल हेर्नु साथीहरू, यहाँ बाहिर निस्किसकेको छ। यो पानीको फोहोरा निस्किनको लागि पाइप रहेछ है त्यहाँ पानीमा। अहिले त्यो पहिला लुक्छ अनि ठ्याक्क त्यो बेला भएपछि आउँछ। अब यहाँ हेर्नु तपाईँले अब हेर्नु, म केही बोल्दैन यहाँ, अब पानीको बेला हुन लाग्यो। हेर्नुहोस् यहाँ बत्ती सत्ती बलेर अब यहाँ पानी आउने बेला भयो। हेर्नु साथीहरू, अब हेर्नुहोस् यस्तो बवाल हुन्छ नि यहाँ। अरू चाहिँ आफै हेर्नु है एकैछिनलाई।
लै लौ, लै लौ, लै लौ, लै लौ।
તમારું વીડિયો ઉતરી
ना, ना, लै लो।
आगे आगे भाई, इतना बड़ा हाइट में है तो छोटा हाइट में कम है तो आगे जाना।
हेर्दा हेर्दै साथीहरू त्यो पनि भ्याइयो, यस्तो मजा आइरहेको थियो। अनि हामी चाहिँ लाग्यो फेरि साथीहरू अब घर जाने भन्दै होइन। भिडभाड हेर्न सक्नुहुन्छ, यस्तो बवाल भिड छ है। अनि चाहिँ अब हामी यताबाट बुर्ज खलिफा घुम्ने, एकचोटि एक राउन्ड लाउने बुर्ज खलिफालाई होइन। यतापट्टि साइड छौँ, उतापट्टिको साइडतिर हुँदै जाने भन्दै त्यो हिँड्न लाग्यो। अनि त्यता कतापट्टि एउटा पखेटा खिच्ने थियो, पखेटामा बसेर खिच्ने भन्ने छ। अनि यहाँ घोडा पनि हेर्नु न साथी, यस्तो दामी दामी छ कि यहाँ होइन। अनि पानी हुँदै यस्तै सरासर हिँड्न लाग्यो। अनि यतापट्टि बाटामा जाँदा फेरि बुर्ज खलिफामा लाइटिङ सुरु भयो। अनि त्यहीँ लाइटिङ खिच्दै बसेँ। हेर्नु यस्तो दामी छ लाइटिङ हेर्नु है। यहाँ चाहिँ अहिले केही छैन, हल्ला हुल्ला छ, तर लाइटिङ हेर्नु न यस्तो बवाल छ कि। हेर्नु न यहाँ चाहिँ पुरा हेर्नुपर्छ, दामी छ। म चाहिँ भिडियो धेरै लामो नै हुन्छ कि भनेर चाहिँ मैले पुरा खिचेन होइन। अनि चाहिँ मेरो आफ्नो पनि त आओस् न भनेर खिचेँ क्या है। अनि जसले अब मेरो पनि त आउनु पऱ्यो। त्यसपछि हेर्नु त्यो पखेटा भएतिर आइयो क्या साथीहरू हामी। यहाँ त नि बुर्ज खलिफा दामी देखिन्थ्यो। अनि पखेटामा फोटो खिचेको थियो। अनि यहाँ चाहिँ फोटो खिच्नलाई लाइन लाग्न पर्ने रहेछ, त्यही भएर चाहिँ हामी ए छोडिदिउँ भनेर चाहिँ लाइन नलाग्ने हिँड्यो साथीहरू। अब यत्तिकै लाइन नलाग्ने, अब जाने को लाग्छ, आधी घन्टा जति लाग्छ होला सायद फोटो खिच्नलाई भनेर चाहिँ हामी हिँड्यो। हेर्नु बुर्ज खलिफाको फोटो म अलि यतापट्टि घुमेर खिचेको छु। पानी यहाँ कमलका फुलहरू थिएहरू, हेर्नुहोस् त दामी देखिएछ कमलका फुलहरू। अनि हेर्नुहोस् न बवाल छ होइन। अब चाहिँ हामी मेट्रो स्टेसन खोज्दै हिँडिरहेछौँ। मेट्रो स्टेसन चाहिँ यता कता साइडमा छ भनेको। अनि यताबाट बुर्ज खलिफा हेर्दै मेट्रो स्टेसन जाने प्लान भयो हाम्रो चाहिँ। अनि हेर्नुहोस् अब त्यस्तो दामी छ। फाइनली साथीहरू अब हामी चाहिँ मेट्रो स्टेसनभित्र घुसिसकेका छौँ। हेर्नु मेट्रो स्टेसनमा चाहिँ भिडभाड झन् धेरै छ। अनि चाहिँ हामी अब कार्ड सार्ड लिने भनेर कार्ड लिनलाई चाहिँ यो। अनि हेर्नु साथीहरू माथि आइयो है, मेट्रो स्टेसन मेट्रो आउनेमा आइयो। अनि यहाँ मेरो कार्ड चाहिँ यस्तो छ हेर्नु साथीहरू, यो रातो यस्तो एक दिनको लागि मात्र लिएको कार्ड, मतलब एकचोटि ट्राभल्स गर्नको लागि मात्र है। ट्राभल गरेपछि सकिन्छ त्यसको म्यादहरू। अनि चाहिँ हामी यो साइड होइन होला अर्को साइड होला भन्ने कन्फ्युज भएर अर्को साइड जानको लागि हेर्नु। अनि म पनि आफ्नो पनि यसो भिडियो गरौँ न त अरू कतिहरूको मात्र गर्ने भनेर क्यामेरा घुमाउने तर्खरमा छु है साथीहरू। हेर्नुहोस्, अनि ट्याक्क लाएर हिँड्दा हिँड्दै मैले पनि क्यामेरा घुमाइदिएँ। त्यसपछि चाहिँ हामी चाहिँ मेट्रोभित्र अब जान लागेको साथीहरू। मेट्रोभित्र यस्तो भिड छ हेर्नु साथीहरू, यस्तो भिड हो मागोटो, भिडै गर्न पाएन मैले है। त्यसपछि हामी पानीपुरी खानको लागि सिधा होटल गएको है। अनि बर्दुबी होटलमा आएर पानीपुरी बनाउनु भने साथीहरू सरी है, पानीपुरी खाएको चाहिँ भिडियो बनाउनु पाएन। अनि चाहिँ हामी खाना खानको लागि चाहिँ जाँदै थियौँ होइन। मैले त पानीपुरी खाएको भिडियो बनाउनु बिर्सेछु, बनाएको मात्र बनाएँ। अनि चाहिँ हामी सबै साथी हामी जो जुन गएको थियो खाना खानको लागि बस्यो साथी, अर्डर पनि गऱ्यो। खानाभन्दा पहिला त साथीहरू यो के चाहिँ सुप चाहिँ आयो एउटा होइन। सुप चाहिँ यस्तो छ हेर्नु, टमाटरको जस्तो छ, तर खाना चाहिँ खाएँ, मिठो नभई नभई भयो नि। अनि चाहिँ खाना आयो साथीहरू, खाना चाहिँ यस्तो दामी थियो कि होइन, सबै भेजिटेबल यस्तो दामी थियो, भेज थियो खाना पनि होइन, यस्तो मजाले खाइयो नि साथीहरू, पेट भरन्जेरी। त्यसपछि फाइनल साथीहरू खानासाना खाने गुने दम्काउने गरेर खाना हेर्नु जस्तो दामी छ, अब के छोड्ने होइन। खाना खाएर भ्याएपछि साथीहरू हामी हिँड्न लागेको है, हिँड्न लागेको अब रुमतिर। अनि दाइ ल जाऊँ भनेर लाइक गरिदिनु भनेको लजाउनु। अनि चाहिँ हाम्रो चाहिँ के भने मैले नि आफ्नो होटलमा एउटा सेल्फी हानेर ट्याक्सी बुक गर्न लाग्नु ड्राइभरले। ट्याक्सी चाहिँ साथीहरू फाइनल्ली पाइसक्यो। अब ट्याक्सीमा चाहिँ बस्नु पर्यो साथीहरू। म झ्यालतिर चाहिँ बसेन किनकि बिचमा बसेँ है जस्तै भयो। अनि चाहिँ नि कुरो हिँड्न लागेको। अनि साथीहरू रुममा गएपछि भिडियो गर्छु म भनेर चाहिँ अब भिडियो यहाँ बन्द गरेर ड्राइभर दाइको पनि यसो निकालिदिएको भिडियो। अनि वरिपरि खिचेपछि सिधा भ्याइयो साथीहरू। र अनि फाइनल हामी आइयो है साथीहरू, चढ्यो ट्याक्सी चाहिँ ठाउँमा आयो। बिचको भिडियो चाहिँ गराएन म, रुममा आइसक्यो साथीहरू। अब रुममा आएपछि के भिडियो गर्ने होइन, ल ट्याक्सीलाई त्यहीँ छोडेर अब रुमतिर जान लागेको साथीहरू। हामी चाहिँ रुममा चाहिँ बवाल अब सुत्दिने हो हल्का, यत्रो दिनभरि घुमेको थकान छ है साथीहरू हल्का होइन, त्यस्तै छ थकानहरू छ। अनि मेरो नि यसो भिडियो आइज नि त अझै लास्ट चान्स पनि भनेर चाहिँ भिडियो गर्दैछु। अनि चाहिँ हामी भित्र छिर्न लागेको, तपाईँ हेर्नुहोस्। अनि राति चाहिँ यस्तो दामी छ नजाराहरू। अनि हामी चाहिँ गेट खोलेर गेटभित्र छिर्यो होइन। फाइनल्ली हामी चाहिँ रुममा आइसक्न लागेको छौँ साथीहरू, रुममा पनि आइसक्यो। र साथीहरू मेरो भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, बेल आइकन गर्नु होला। यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि सेयर पनि गरिदिनु होला। धन्यवाद।